गर्भवती भएको बेलामा यौन सम्पर्क गर्दा बच्चालाई कस्तो महसुस हुन्छ? यौन सम्पर्क गर्न कुन बेला मिल्छ र कुन बेला मिल्दैन? यौन सम्पर्क गर्दा पेटमा भएको बच्चालाई कुनै हानि नोक्सानी गर्छ कि गर्दैन? गर्भ अवस्थामा यौन सम्पर्क गर्नाले शरीरलाई के फाइदा र के बेफाइदा हुन्छ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। यौनको विषयमा कुनै पनि दम्पतिले खुलेर कुरा गर्दैनन्। गर्भ अवधि र यौन सम्पर्कको विषयमा समाजमा धेरै प्रश्न र भ्रमहरू पनि व्याप्त छन्। जोखिमपूर्ण गर्भावस्था महिलाका लागि जीवनको सबैभन्दा विशेष र सुन्दर तर संवेदनशील समय हो। गर्भवती भएको समयमा महिलाको मन र शरीरमा धेरै मानसिक, शारीरिक, संवेगात्मक र हर्मोनल परिवर्तनहरू भइरहेका हुन्छन्। यो परिवर्तनका बीचमा गर्भवती महिलाको मनमा धेरै प्रश्नहरू र कौतूहलता पनि उठ्छन्। धेरै प्रश्नहरूमध्ये एउटा प्रश्न पनि उठ्न सक्छ यौनको विषयमा। कसरी आमा र बच्चा सुरक्षित रहेर यौन सम्पर्क गर्ने, यौन सम्पूर्ण रूपमा सुरक्षित कसरी हुन सक्छ भन्ने विषयमा। गर्भवती महिलालाई गर्भको अवधिमा आफ्नो पार्टनरको निकटतामा माया चाहिन्छ। यदि महिला कुनै समस्याबाट पीडित छैनन् र डाक्टरले निषेध गरेको छैन भने पार्टनरसँग बस्दा भावनात्मकसँगै यौन सम्बन्ध राख्न मजाले सकिन्छ। यसले हर्मोनलाई आराम दिन्छ, मतलब यो यौन सम्बन्धले हर्मोनलाई आराम दिन्छ, जसले महिलामा हुने तनाव कम गर्छ। यौन सम्पर्कको क्रममा चरम सुखपछि शरीर र मनले आराम महसुस गर्छ, जसले महिलाको रक्त सञ्चारमा सुधार हुन्छ। यसले आमा र बच्चा दुवैलाई फाइदा पुर्याउँछ। यौन सम्पर्कले बच्चालाई कुनै असर गर्दैन। बच्चा पाठेघरमा हुन्छ। यौन सम्पर्क गर्दा पेनिसको इन्ट्री भेजाइनासँग मात्र हुने भएकोले बच्चालाई कुनै असर गर्दैन। गर्भभित्र शिशु एम्नियोटिक फ्लुइडको बीचमा पाठेघरको बलियो लेयरभित्र सर्भिक्सको ब्लगमा महिलाको भेजाइनाको धेरै भित्र बच्चा सुरक्षित साथ आमाको पेटमा रहेको हुन्छ। सर्भिक्सको मुख पनि बन्द हुने भएको कारणले त्यहाँ सामान्य ब्याक्टेरियाहरू पनि भित्र जान सक्दैनन् र सङ्क्रमणबाट पनि बचाउँछ। त्यसैले सामान्यतया यौन सम्पर्कले बच्चालाई कुनै पनि हानि नोक्सानी गर्दैन। यौन क्रियाकलाप पनि एकदम सुरक्षित हुन्छ। सेक्सको कारणले पानी लिक हुने, बच्चा छिटो जन्मने भन्ने हुँदैन, किनकि पानीको ब्याग पाठेघरमा हुने गर्छ। बच्चा पनि पाठेघरभित्र नै पानीको थैलोमा तैरिएर रहेको हुन्छ। सेक्स गर्दा बच्चालाई कुनै असर गर्दैन। कस्तो कस्तो बेलामा यौन सम्पर्क गर्न मिल्दैन भन्दा पहिलो 3 महिना यौन सम्पर्क नगरेको धेरै राम्रो। यति बेला बढी जोड दिएर यौन सम्पर्क गर्ने गर्दा पिबी ब्लिडिङ हुने र स्पुटिङ हुने तथा बच्चा खेर जाने डर हुन्छ। पहिलो 3 महिनामा लाइट सेक्स गरेको राम्रो र यो बेलामा यौन आसनमा पनि विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। जुन पायो त्यही आसनमा सम्पर्क गर्नु हुँदैन। कुनै महिलाको ब्लिडिङको हिस्ट्री छ भने, कसैलाई गर्भ रहेपछि बारम्बार योनिबाट छिटफुट मात्रामा रगत बग्छ भने यस्तो अवस्थामा पनि यौन सम्पर्क गर्न मिल्दैन। मल्टिपल प्रेग्नेन्सी, 2 वा 2 भन्दा बढी बच्चाहरू छन् गर्भमा भन्ने कुरा थाहा भएपछि पनि सेक्स गर्न मिल्दैन, किनकि यस्तो बेलामा सेक्स गर्दा बच्चा छिटो जन्मने सक्ने सम्भावना हुन्छ। लो लाइन प्लेसेन्टा, यदि डाक्टरले तपाईलाई तपाईको साल तल छ भन्नुभएको छ भने पनि यस्तो बेलामा सेक्स गर्न मिल्दैन। यदि पहिला जन्मेको बच्चा 9 महिना नपुगी जन्मेको छ वा छिटो जन्मेको छ भने पनि यस्तो बेलामा पनि यौन सम्पर्क गर्न मिल्दैन। एक्टिभ भेजाइनल इन्फेक्सन छ वा महिलामा सेतो पानी बग्ने समस्या छ र पुरुषको जेनाइटल अर्ग्यानमा पनि संक्रमण छ भने यस्तो बेलामा पनि यौन सम्पर्क गर्न मिल्दैन। सर्भाइकल स्टिचिङ गर्नुभएको छ, ओपन सर्जरी वा अस्टाइपिङ गर्नुभएको छ भने पनि यस्तो बेलामा यौन सम्पर्क गर्न मिल्दैन। तरल पदार्थ, पानीको फोका फुटेको अवस्थामा पनि यौन सम्पर्क गर्न मिल्दैन। पहिलेको बच्चा गर्भपतन भएको छ वा गर्भमा जटिलता आएको छ भने यसमा पनि सावधानी अपनाउनु पर्ने हुन्छ। गर्भावस्थाको पहिलो 3 महिना र अन्तिम 3 महिना यौन सम्बन्ध राख्दा विशेष ध्यान दिनुपर्छ। यस्तो अवस्थामा यौन सम्पर्क गर्दा भने गर्भपतनको जोखिम बढेर जान्छ। गर्भावस्थामा यौन सम्पर्क गर्दा सुरक्षित आसनको पनि छनौट गर्नुपर्ने हुन्छ।
पेटमा दबाब पर्ने गरी कुनै पनि आसनहरू अपनाउनु हुँदैन। सरसफाइमा विशेष ध्यान दिनुपर्ने हुन्छ। यौन सम्पर्क गर्दा सधैँ कन्डमको प्रयोग गर्नुपर्ने हुन्छ। कुनै पनि पोजिसनमा यौन सम्पर्क गर्दा असुविधा भयो भने तुरुन्तै यौन सम्पर्क रोक्नुपर्छ र यस्तो यौनको मज्जा लिने वा मज्जा प्राप्त गर्ने विकल्प अरू नै खोज्नुपर्ने हुन्छ। शारीरिक सङ्केतहरूमा विशेष ध्यान दिनुपर्छ। जबरजस्ती यौन सम्पर्क गर्नु हुँदैन। पेटमा दबाब दिने आसनहरू अपनाउनु हुँदैन। सबै कुरा सामान्य भएपछि वा छ भने मात्र यौन प्रक्रिया अगाडि बढाउनुपर्छ। असुविधा, पीडा र डरलाई बेवास्ता गर्नु हुँदैन। कुनै बेलामा केही विशेष चिकित्सा अवस्थाहरूमा डाक्टरले यौन सम्पर्क नराख्ने कुराहरू गर्नुहुन्छ। यस्तो अवस्था भएमा पनि यौन सम्पर्क गर्नु हुँदैन। डाइटलाई राम्रोसँग मिलाउनुहोस्, एक्सर्साइज गर्नुहोस्, आफ्नो केयर गर्नुहोस्, आफ्नो 9 महिनाको गर्भको समयलाई एकदम ख्याल राख्नुहोस् र खुसीसँग दिनहरू बिताउनुहोस्। यसो भयो भने हेल्दी बच्चाको जन्म हुन्छ। तपाईँको 9 महिना सुखमय रहोस्। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। आजको हेल्थ टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला।